फुलमालाको स्वागत जुन तपाईँहरूले गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टिमको तर्फबाट। यस खहरेखोला झोलुङ्गे पुल आयोजना समुद्घाटन समारोहका अध्यक्षज्यू र यहाँ मञ्चमा आसीन अतिथिगणहरू र दाजुभाइ तथा दिदीबहिनीहरू, आज यस कार्यक्रममा कादुरी संस्थाको तर्फबाट प्रतिनिधित्व गर्दै तपाईँहरू माझ आएर यसरी पुल उद्घाटनमा समावेश हुन पाउँदाखेरि म निकै हर्षित छु र यो सबै व्यवस्थापन मिलाउनु भएकोमा समितिका सदस्यहरू, अध्यक्षहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कादुरी एग्रिकल्चरल एड एसोसिएसन भन्छ हाम्रो संस्था। तपाईँहरूले कतिको मनमा लागिरह होला यो एग्रिकल्चरल भनेको के हो, यिनीहरू त पुल बनाइरहेछ यहाँ, होइन? यो चाहिँ खास के हो भने हाम्रो हङकङमा बस्ने एउटा व्यापारी घराना हुनुहुन्छ, कादुरी भन्ने उहाँहरूको चाहिँ थर हो। जस्तै मेरो श्रेष्ठ भने जस्तै उहाँहरू कादुरी भनेको थर हो एउटा। र उहाँहरूको परिवारको ठुलो व्यवसाय भएको हुनाले त्यो व्यवसायबाट आर्जित मुनाफा भनौँ न, त्यसको केही रकम चाहिँ हामी समाजसेवामा लगाउँछौँ भन्ने हिसाबले उहाँहरूले एउटा कोष खडा गर्नुभएको छ हङकङमा। र त्यो चाहिँ उहाँहरूले विभिन्न देशहरूमा यस्तै किसिमको सहयोगहरू, विभिन्न किसिमको सहयोगहरू जहाँ जस्तो आवश्यकता पर्छ त्यहाँ हामी सहयोग गर्छौँ भनेर एउटा इन्टरनेसनल हिसाबले उहाँहरूले त्यो कोषलाई परिचालन गर्नुहुन्छ। र त्यो कोषमा चाहिँ नितान्त त्यही एउटा परिवार जुन हरेश कादुरी भन्ने उहाँको अब बाजे भनौँ अहिले होइन, उहाँ हुनुहुन्थ्यो, उहाँले स्थापना गर्नु भएर उहाँको छोरा भतिजले चलाउँदै हुनुहुन्छ। उहाँको त्यो भतिज पनि अहिले अब 84-85 वर्ष भइसक्नुभयो। त्यसपछि उहाँको अब छोराछोरीहरू भनेको नाति नातिनाहरूले अब त्यो एम्पायर भनौँ न, त्यो बिजनेस व्यवसाय, उहाँको सम्पत्ति सबै रेखदेख गर्ने उहाँहरूले हेर्ने गर्नुहुन्छ। अस्ति भर्खर 2 महिना अगाडि उहाँहरू यहाँ आउनुभएको थियो। हामीले उहाँलाई यो दोलखाको एउटा झोलुङ्गे पुल उद्घाटनमा लग्यौँ, अनि तनहुँमा एउटा खानेपानी उद्घाटनमा लग्यौँ होइन। त्यो हिसाबले उहाँहरूले के गर्नुहुन्छ भने त्यो कोषबाट आएको अहिले हाम्रो नेपालमा करिब 1 अरब रुपियाँ नेपाली रुपियाँ चाहिँ उहाँहरूले दान दिनुहुन्छ। एकदम निस्वार्थ भावनाले उहाँलाई अरू कुनै पनि त्यसमा स्वार्थ लुकेको छैन। उहाँले चाहिँ यस्तै सहयोगहरू हुन त विभिन्न देशहरूमा दिनुहुन्छ, तर अरू देशहरूमा दिने मात्रा भनौँ न एमाउन्ट अलिक कम छ रकम। उहाँहरूले चाहिँ विशेष नेपालीहरूलाई माया गरेर नेपालीहरूको जुन एउटा डेडिकेसन अनि इमान्दारिता जुन ब्रिटिस लाउरेहरू उहाँहरूले हङकङमा देख्नुभयो नेपालीहरूलाई, त्यो देख्दाखेरि उहाँहरूसँग नेपालीहरूको नजिक भएपछि होइन यिनीहरूको गाउँ समाजमा हामीले सहयोग गर्न सक्यो भने राम्रो हुने रहेछ, उनीहरू चाहिँ इमान्दार छ, यिनीहरूकोमा हाम्रो सहयोग चाहिँ सही सदुपयोग हुन्छ भन्ने एउटा विश्वास भएपछि उहाँहरूले चाहिँ नेपालमा एउटा टिम खडा गरेर त्यो बेलामा अब अहिले त 55-56 वर्ष भयो, 1968मा लुम्ले, तपाईँलाई थाहा छ होला, पोखराको लुम्ले र उता धनकुटा पाखरीबासमा चाहिँ यो कृषि केन्द्र भनेर खोल्नुभयो। त्यहाँ त्यो बेलाको आवश्यकता अनुसार अब ब्रिटिस लाउरेहरू पनि पेन्सन आएपछि आएर गाउँमा खेती किसानी गर्ने, अरू कुनै कमाइको उपायहरू थिएन होइन। त्यो हुनाले उहाँहरूलाई कृषिमै फेरि गएर फर्किनलाई हामी सहयोग गरौँ भन्ने उद्देश्यले त्यो कृषि फार्महरू खोलेर पूर्वमा र पश्चिममा खोलेर उहाँहरूले बिउ बिजन दिने अनि कसरी कृषिमा चाहिँ बढी उत्पादन गर्ने भनेर तालिम दिने कुराहरू सुरु गर्नुभएको रहेछ। अनि त्यो क्रम चाहिँ 1984सम्म चाहिँ चल्यो। त्यस पछाडि चाहिँ त्यो अब झन्डै 20 वर्षको अन्तरालपछि अब हामी कृषिमा मात्रै लागेर हुँदैन, अब नेपालमा चाहिँ उहाँहरू कृषिको क्रम काम गर्दै जाने क्रममा यस्तै गरी मागहरू आउन थाल्यो। गाउँलेहरू चाहिँ अब कृषि त छँदैछ, हामीलाई खानेपानी पनि चाहियो, हामीलाई खोला तर्नेलाई पुलहरू पनि चाहियो भन्ने खालको माग आएपछि त्यसो भएदेखि अब हामी कृषिलाई नेपाल सरकारलाई हस्तान्तरण गरेर झोलुङ्गे पुल बनाउने, खानेपानी बनाउने योजनातिर लागौँ भनेर फेरि त्यहाँबाट हामी सिफ्ट भएको रहेछ। त्यो सिफ्ट भएपछि हामी चाहिँ पोखरामा अफिस बनाएर त्यसपछि हाम्रो टेक्निकल टिमहरू बिस्तारै खडा हुँदै गयो। अब पुल बनाउन कस्तो मान्छे चाहिने हो होइन, अनि त्यसपछि अब खानेपानी बनाउन कस्तो मान्छे चाहिने हो भनेर टिम चाहिँ बिल्डअप हुँदै गयो आवश्यकता अनुसार। अनि खानेपानी झोलुङ्गे पुलहरू बनाउँदै गर्दाखेरि त्यसपछि फेरि सन् 2000मा होइन हाम्रो गाउँठाउँमा त बिजुली पनि चाहिन्छ भन्ने खालको माग आयो।
त्यसपछि हाम्रो संस्थाले उहाँहरू दाताहरूले होइन बिजुली पनि गरौँ न त, त्यसो भए गाउँमा जे आवश्यकता छ गाउँठाउँमा हामी त्यही सहयोग गर्ने हो भन्ने हिसाबले अहिले हामीले चाहिँ खानेपानी, झोलुङ्गे पुल र माइक्रो हाइड्रो भन्छ बिजुली, सानो बिजुलीहरू, लघु विद्युतहरू हामी गर्छौँ। र त्यो कार्यक्रम गर्नको लागि उहाँबाट हामीलाई झन्डै 1 अरब रुपियाँ दिनुहुन्छ अहिलेको समयमा। अब यो समयअनुसार फेरि बढ्दै जाने पनि हुनसक्छ होइन। अनि त्यो चाहिँ कसरी गरिरहेछ उहाँहरूले अथवा हामीले कसरी गरिरहेछ भनेर उहाँहरूले चाहिँ एकदमै वर्षमा एकचोटि उहाँको परिवारको सदस्य सकेसम्म आएर हेर्नुहुन्छ, ताकि हाम्रो क्वालिटी कस्तो छ अनि हामीले दिएको सही ठाउँमा दिएको छ कि छैन, त्यहाँको उपभोक्ताहरूले त्यसलाई कसरी एक्सेप्ट गर्नुभएको छ, कसरी प्रयोग गर्नुभएको छ, उपभोग गर्नुभएको छ भनेर होइन उहाँहरूले एकदमै चासो दिएर हेर्नुहुन्छ। र त्यो चासोको कारणले पनि अनि उहाँहरूले प्रत्यक्ष हेर्ने हुनाले पनि होला सायद अब हामीले पनि सकेसम्म राम्रो दिउँ। किनभने उहाँहरूले के भन्नुहुन्छ भने यो त अब हाम्रो व्यक्तिगत पैसा हो, पारिवारिक पैसा हो, हामीले योजना दिएपछि त्यो योजना बिग्रेर भत्केर हाम्रो बदनाम नहोस् होइन, फल्नाले बनाइदिएको आयो 2 वर्षपछि त बिग्रेर गयो भन्ने नहोस् भन्ने एउटै मात्र उहाँहरूको चासो छ। जहाँ पनि हामी दिन्छौँ त्यहाँ चाहिँ दिगो र बलियो हुनु पर्यो र त्यहाँको उपभोक्तालाई लामो समयसम्म त्यसले सेवा दिन सक्नु पर्यो। त्यो उद्देश्यमा रहेर काम गर्नु भन्ने एउटै मात्रै हामीलाई उहाँहरूको निर्देशन छ भनौँ न। त्यो कारणले गर्दाखेरि हामीले योजनाहरू छान्ने क्रममा पनि अनि बनाउने क्रममा पनि र बनाइसकेपछि पनि त्यो योजना ठिक तरिकाले चलिरहेको छ कि छैन, त्यसमा केही कमी कमजोरी छ कि अथवा हामीले अरू सहयोग गर्नुपर्ने केही छ कि त्यो योजनालाई चुस्त दुरुस्त राख्नुलाई भन्ने हिसाबले हामी निरन्तर त्यो निगरानीमा हामी लागिरहेका हुन्छौँ, हाम्रो टिम खटिरहेको हुन्छ। त्यसले गर्दाखेरि अब यो मौका विशेषले तपाईँहरूको गाउँठाउँमा आउन पाइयो, चिनजान भयो होइन। अब हामीले गर्ने योजनाहरू तपाईँहरूको गाउँठाउँमा अरू पनि आवश्यकता छ भने तपाईँहरूले हामीलाई निवेदन दिन सक्नुहुन्छ। तपाईँहरूले निवेदन दिनुभएपछि तपाईँहरूले आवश्यकताको आधारमा निवेदन दिने हो, तपाईँलाई चाहेको ठाउँमा दिनुहोस्। तर तपाईँहरूले निवेदन दिँदैमा सबै ठाउँ हामी बनाउँछौँ भनेर मैले बाचा गर्न सक्दिनँ, बाचा गर्दिनँ होइन। हामीले बनाउन सक्ने हाम्रो पनि एउटा नियम कानुन हामीले बनाएका छौँ हाम्रो संस्थाको तर्फबाट। त्यो नियम कानुनभित्र पर्ने र भौगोलिक रूपमा भूगोल राम्रो भएको हामीले बनाएपछि यो चाहिँ दिगो हुन्छ है भन्ने खालको ठाउँमा चाहिँ हामी अवश्य पनि फेरि आएर तपाईँहरूलाई सहयोग गर्नेछौँ। हामी त्यही सहयोग गर्नको लागि हर हमेसा उत्सुक पनि छौँ र उपस्थित पनि छौँ तपाईँहरूको लागि। त्यसले गर्दाखेरि हामी हाम्रो सम्पर्क नम्बरहरू छ अथवा होइन तपाईँ पोखरामा हाम्रो अफिस छ, त्यहीँ आएर पनि भन्न सक्नुहुन्छ अथवा फोन गरेर ल हामीलाई यस्तो आवश्यकता छ भन्नुभयो भने अनि त्यसपछि कुन प्रोसेसमा जाने भनेर हामी तपाईँलाई गाइड गर्छौँ। अनि त्यो गाइडेन्स अनुसार तपाईँहरूले माग गर्नुभयो भने फेरि हामी आएर हेर्ने, अनि हुने रहेछ भने ठिक छ हामी हुन्छ भन्छौँ, हुँदैन भने हुँदैन भन्छौँ फेरि। किनभने हामीले ल हुँदै गर्छ तपाईँले हामी दिन्छौँ भनेर हामी के भन्छ आश्वासन मात्रै बाँड्न हामी चाहन्नौँ, हामी सक्दैनौँ होइन। हामी चाहिँ हुनेलाई हुने, नहुनेलाई सरी हामी गर्न सक्दैनौँ भनेर स्पष्ट तपाईँहरूको अगाडि नै भन्छौँ। त्यसले गर्दाखेरि अब त्यसरी बोल्दाखेरि तपाईँहरूले पनि अप्ठ्यारो मानिदिनु भएन अलिक होइन, यिनीहरू त कस्तो छुच्चो रहेछ अथवा त्यसले ठाडो बोल्दो रहेछ भन्ने नसोचिदिनु होला। त्यो हामी हाम्रो कर्तव्यको रूपमा लिन्छौँ, किनभने हामीले अरू कुनै स्वार्थ नराखिकन हाम्रो योजना राम्रो र सफल बनाउन सकौँ भन्ने मात्रै हाम्रो उद्देश्य भएको हुनाले हामी चाहिँ स्ट्रेट फरवर्ड नै कुरा गर्छौँ। त्यसले गर्दाखेरि त्यो हिसाबले हामीले काम गर्ने कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र अब यो पुलको विषयमा अघि हाम्रो प्रोजेक्ट म्यानेजर रमेश सरले पनि भनिसक्नुभयो, भोजकान्तजीले पनि भन्नुभयो। अब आजदेखि तपाईँहरूको हातमा आयो पुल, अब यसलाई उपभोग गर्ने, कसरी सुरक्षित राख्ने, कसरी दिगो समय दिने भनेर चाहिँ तपाईँहरूले नै अब व्यवस्थापन गर्नुपर्ने हुन्छ। अब हाम्रो हिसाबले टेक्निकल्ली यो पुल 50 वर्षसम्म यसले सेवा दिन सक्छ आरामसँग। अब त्यस पछाडि पनि हामीले मर्मत अझै राम्रोसँग गरियो भने अझै लामो पनि जान सक्छ होइन। त्यसले गर्दाखेरि हामी अब यसलाई सकेसम्म लामो समय चलाउने हो, अब हाम्रो सम्पत्ति हो भन्ने हिसाबले तपाईँहरूले माया गरिदिनु होला। र त्यसमा अब कुनै अघि भने जस्तै प्राकृतिक प्रकोप आयो केही भयो भने चाहिँ हामीलाई तुरन्त खबर गर्नु होला। हामीले के सहयोग गर्न सक्छौँ हामी हमेसा तत्पर छौँ, हामी सहयोग गर्छौँ। हाम्रो योजना हामीले तपाईँहरूलाई हस्तान्तरण गरे पनि हामीले निगरानी गरिरहेका हुन्छौँ र हामीलाई माया पनि लाग्छ होइन। हामीले हाम्रो योजनालाई सकेसम्म चालु अवस्थामा रहोस् भनेर हामी निरन्तर लागिरहेका हुन्छौँ। र यो पुलको विषयमा चाहिँ हामी हरेक 5 वर्षमा एउटा हाम्रो सानो टिम आउँछ, उहाँहरूले रेखदेख गर्नलाई के अवस्था छ, त्यसलाई रङरोगन गर्नेदेखि लिएर झारपातहरू फालेको छ कि छैन, तपाईँहरूले कसरी सुरक्षित गर्नुभएको छ र अरू केही हामीले अझै थप सहयोग गर्नुपर्ने अथवा संरक्षण गर्नुपर्ने केही छ कि भनेर हेर्ने हिसाबले यो पुलको झोलुङ्गे पुललाई चाहिँ हामी 5 वर्षमा, 5-6 वर्षमा एउटा टिम आउँछ। अनि उहाँहरू आउँदाखेरि तपाईँहरूले फेरि सहयोग गरिदिनु होला, अनि केही अप्ठ्यारो केही छ भने देखाइदिनु होला हाम्रो यस्तो भएको छ भनेर, होइन। अनि उहाँहरूले हामीलाई रिपोर्ट गर्छ, उनीहरूले गर्न सक्छ, अनि हामीले निर्देशन दिन्छौँ, त्यो अनुसार हामी बनाउँछौँ। हस्, त्यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। नमस्कार।